नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 9 दिन बाँकी।
आज 2079 साल कार्तिक 25 गते शुक्रबार, मंगिर कृष्ण पक्षको तृतीया तिथि, सन् 2022 नोभेम्बर 11 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
महिला या ज्येष्ठ नागरिकको भोट घरका अरू सदस्य या दलका प्रतिनिधिले हाल्न नमिल्ने, आफैले मतदान गर्न नसक्ने अशक्त र दृष्टिविहीन बाहेक अरूको नाममा भोट खसाले कारवाही हुने।
कुनै पनि दलको प्रतिनिधिले अथवा कुनै पनि वारिस भनिने मान्छेले कसैको मत कतैतिर हालिदिन्छु भनेर निर्वाचनमा त्यस्तो हरकत गर्यो भने यो ठाउँको ठाउँ कारवाही गर्नुपर्दछ।
क्यान्सरको औषधि नेपालमै उत्पादन, 7 प्रकारका औषधि नेपालमा प्रयोग, 16 प्रकारका औषधिलाई विदेश निर्यात गर्ने तयारी।
प्रतिबद्धता अनुसार विदेशी लगानी भित्रिएन, सुविधा लिने तर लगानी नल्याउनेको भिसामा कडाई।
लेबनानको संसद पाँचौं पटक नयाँ राष्ट्रपति चयन गर्न असफल, अर्को हप्ता फेरि मतदान हुने, राजनीतिक अनिश्चितता थप बढ्दो।
र आहारारा गोल्ड कप आउँदो पुस 12 गतेदेखि पोखरामा शुरू हुने, भारतलाई 10 विकेटले हराउँदै इङ्ल्याण्ड टी20 विश्वकपको फाइनलमा।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी एक वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Mahek मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal taste with Darbar food.
A quality product of Manakamana Group.
बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बालबालिकालाई राजनैतिक प्रयोजनका लागि संगठित गर्ने वा हड़ताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसुर मानेको छ।
यस्तो गर्ने जो कोहीलाई 75,000 रूपियाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ।
कुनै पनि बालबालिकालाई दलगत वा अन्य राजनैतिक गतिविधिमा संलग्न नगरौं, नगराऔं।
निर्वाचनमा बालबालिकालाई दलगत वा अन्य राजनीतिक प्रयोग गरिएको।
पाइएमा नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास समन्वय केन्द्र 104 मा तत्काल उजुरी गरौं।
बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौ।
राष्ट्रिय बाल अधिकार परिषद।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेह्र भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले महिला या ज्येष्ठ नागरिकको भोट घरका अरू सदस्य या दलका प्रतिनिधिले हाल्न नमिल्ने स्पष्ट पारेको छ। हिजोको काया कैरनमा दैलेखका महिला र ज्येष्ठ नागरिकको भोट घरका अरू सदस्यले हाल्ने गरेको रिपोर्ट सुनेपछि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यस्तो गर्न नपाइने स्पष्ट पार्नु भएको हो। आफैले मतदान गर्न नसक्ने अशक्त र दृष्टिविहीन बाहेक अरूको नाममा भोट खसाल्ने काम कुनै पनि रूपमा स्वीकार्य हुन नसक्ने र त्यसो गरेको पाइएमा कार्यवाही हुने उहाँले बताउनुभयो।
अब कसरी त्यो भयो हामीले पनि तपाईहरु मार्फत सुन्यौं। दैलेखको मैले त्यो सबै कुराहरू सुनेको छु। यो अत्यन्त गम्भीर हो। कुनै नागरिक चाहिँ मतदान गर्न अयोग्य हुने अनि त्यो दलको प्रतिनिधि र उम्मेद्वार योग्य हुने भन्ने कुनै पनि व्याख्या हुन सक्दैन। र अझ कुनै पनि दलको प्रतिनिधिले अथवा कुनै पनि वारिस भनिने मान्छेले, यसलाई अझ अलिक कडा भाषामा भन्नुपर्छ भने कसैको मत कतैतिर हालिदिन्छु भनेर दलाली गर्ने व्यक्तिले निर्वाचनमा त्यस्तो हरकत गर्यो भने यो ठाउँको ठाउँ कारवाही गर्नुपर्दछ र यस्तो सूचना सम्बन्धित मतदाताले हामीलाई दिनु पनि पर्छ। हरेक नागरिक बराबरी हो, श्रीमान ठूलो श्रीमती सानो भन्ने हुँदैन। त्यसकारण मतदानको कार्यमा सबै सार्वभौम छन्, सबै समान छन् र सबैले आफ्नो हक आफै प्रयोग गर्न पर्छ, सक्छन्। यदि सक्दैनन् भने त्यसलाई सहयोग गर्ने काम मतदान अधिकृतको हो। त्यो बाहेक अरू कोही पनि मतदानको छाप लगाउने ठाउँमा मतदान केन्द्र भित्र जान मिल्दैन। यदि जान दिएर त्यस्तो कहीँ माध्यमबाट हामीले सूचना पायौँ भने हामी त्यहाँ खटिएका स्वयंसेवकहरू, त्यहाँ खटिएका राजनीतिक दलका प्रतिनिधिहरू, त्यहाँ खटिएका कर्मचारीहरूलाई समेत एक्सन लिन्छौँ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँगको विस्तृत कुराकानी पर्सि आइतबार बिहानको बदलिदो नेपालमा सुन्न सकिन्छ।
फेरि पनि चुनावकै प्रसंग निर्वाचन आयोगले आउँदो मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य चुनावका लागि राजनैतिक दल तथा उम्मेद्वारले अनलाइनमा विज्ञापन प्रकाशन तथा प्रसारण गर्न पाउने भएका छन्। निर्वाचन आचार संहिता 2079 को अधीनमा रही राजनैतिक दल तथा उम्मेद्वारले सूचना तथा प्रसारण विभागमा दर्ता भई प्रेस काउन्सिल नेपालमा सूचीकृत भएका अनलाइन संचार माध्यमबाट प्रचार प्रसार गर्न पाउने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राजनैतिक दल वा उम्मेद्वारले निर्वाचन प्रचार प्रसार सम्बन्धी बढ़ीमा 1 मिनटसम्मको सर्वदृश्य सामग्री अनलाइन संचार माध्यमबाट प्रसारण गराउन सक्ने व्यवस्था रहेको छ।
आउँदो मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावमा खटिएका कर्मचारीले त्यही केन्द्रबाट समानुपातिक तर्फको मत खसाल्न पाउने भएका छन्। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने मतदान प्रक्रियाका लागि अन्तिम अस्थायी मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ।
जटिल रोगको रूपमा रहेको क्यान्सरको औषधि नेपालमै उत्पादन गरेर वितरण थालिएको छ। 5 प्रकारका मोलिक्युल कच्चा पदार्थ प्रयोग गरी अहिले नेपालमा 7 किसिमका औषधि उत्पादन तथा वितरण भइरहेको हो। औषधि उत्पादक कम्पनी टिजिक फर्मा नेपालले 9 महिना अघिदेखि सरकारी अनुमतिमा क्यान्सरका बिरामी र अस्पतालमा यी औषधि सुपथ मूल्यमा वितरण थालेको छ। औषधि व्यवस्था विभागको अनुमतिमै यी औषधि वितरण गरिएका हुन्।
क्यान्सर रोगको उपचार महँगो छ। विशेषतः यहाँको उपचारमा प्रयोग गरिने औषधि महँगो पर्छ। विपन्न तथा सर्वसाधारणले थेग्न नसक्ने गरी महँगो भएको क्यान्सरको औषधि नेपालमै उत्पादन गर्दा आर्थिक रूपमा पनि राहत हुने टिगिजका कार्यकारी निर्देशक वैद्यले बताउनु भएको छ। भारतबाट आयातित औषधि भन्दा नेपालमा उत्पादित झण्डै आधा सस्तो हुन्छ। नेपालमै उत्पादन हुन थालेको छ क्यान्सरको औषधि। विश्व स्वास्थ्य संगठनको गाइडलाइन अनुसार क्यान्सरको औषधि उत्पादन गर्ने यो नेपालको पहिलो कम्पनी हो। टिगिजका कार्यकारी निर्देशक शैलेश वैद्यका अनुसार यसबाहेक अन्य 16 किसिमका औषधि विदेशमा निर्यात गर्ने तयारी पनि गरिएको छ। अस्पतालको माग अनुसार अहिले भारतमा पनि यो औषधि पठाउने गरिएको छ। विदेशमा पनि आधिकारिक रूपमै औषधि सप्लाई गर्न तयारी भइरहेको कार्यकारी निर्देशक वैद्यले बताउनुभयो। उहाँका अनुसार अफ्रिकी देशमा औषधि पठाउन परामर्श भइरहेको छ। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं।
सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 9857075029, 985720 752।
Education for better life. Crimson College of Technology, CCT, Butwal 11, Devinagar.
Make life better जब हुन्छ घरमा उपयोग बेटरको। Make life better तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
टकन टुकन टकन टुकन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी। मेहनतले कमाएको हजुरको आम्दानी, सुरक्षित ठाउँमा है हजुर गरौँ है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ। यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई।
हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो सेयर तथा सिएसबा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौं बानी, सानीमा म्युचुअल फन्डलाई छानी।
म्युचुअल फन्डमा गरिने लगानी जोखिमयुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले महिला या ज्येष्ठ नागरिकको भोट घरका अरू सदस्य या दलका प्रतिनिधिले हाल्न नमिल्ने, आफैले मतदान गर्न नसक्ने अशक्त र दृष्टिविहीन बाहेक अरूको नाममा भोट खसाले कारवाही हुने, राजनीतिक दल तथा उम्मेद्वारले अनलाइनमा विज्ञापन गर्न पाउने, चुनावमा खटिएका कर्मचारीले त्यही केन्द्रबाट समानुपातिकमा भोट हाल्न मिल्ने, क्यान्सरको औषधि नेपालमै उत्पादन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार दैनिक डेंगी संक्रमण दर घट्दै गए पनि अस्पतालमा पोस्ट डेंगी सिन्ड्रोमका समस्या लिएर आउनेहरूको चाप घट्न सकेको छैन। वीर अस्पतालका consultant physician doctor SP Dhakal भन्नुहुन्छ, अहिले ओपीडीमा आउनेको चाप बढेको छ, जसमध्ये धेरैजसो बिरामी कमजोरीपन, थकान, ज्वरो, खाना नरुच्ने समस्या लिएर आउने गरेका छन्। वीरमा मात्रै नभई Shukraraj tropical, teaching, Kanti, Bhaktapur, civil, Patan अस्पताल लगायतका ओपीडीमा फलोअपमा आउने बिरामी बढ्न थालेको डाक्टरले बताएका छन्। टिचिङ अस्पतालका डाक्टर निरज बमका अनुसार संक्रमणका कारण गम्भीर स्वास्थ्य समस्या देखिएका बिरामी मध्ये 15 देखि 25% सम्ममा पोस्ट सिन्ड्रोम देखिने गरेको छ।
डेंगीपछि अब वायु प्रदूषणको प्रसंग। जाडो महिना शुरू हुन थालेसँगै वायु प्रदूषण बढ्न थालेको छ। प्रदूषणका कारण विभिन्न स्वास्थ्य समस्या हुने भएकाले सावधानी अपनाउन डाक्टरले सचेत गराउन थालेका छन्। साथी जानुका दुवाडीले श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर सुबोध ढकाललाई वायु प्रदूषणका कारण स्वास्थ्यमा के कस्ता समस्या देखिन सक्छन् भनेर सोध्नु भएको छ।
पोल्युसनले गर्दा आँखा पोल्नेदेखि लिएर होइन, घाँटी दुख्नेदेखि लिएर सास फेर्न गाह्रो हुने, प्लस जसलाई दमको रोग छ तिनीहरूको दम बढ्दै जाने, त्यस्तो किसिमको रोगहरू चाहिँ अलिक बढेको देखिन्छ क्या यो जाडोमा गर्दाखेरि चाहिँ।
कतिपयको बिहानको समयमा मर्निङ वाक गर्ने बानी हुन्छ। बिहानको समयमा मर्निङ वाक गर्नु स्वास्थ्यको लागि कतिको हानिकारक हुन्छ अहिलेको प्रदूषणको समयमा?
अहिले चाहिँ अब जुन चाहिँ हामी मर्निङ वाक भनेर भन्छौँ नि, काठमाडौँमा जे होस् मर्निङ, नेपालमै भनौँ न, मर्निङ वाक गर्ने अलिकति बानी छ। अब यति बेला चाहिँ अहिलेदेखि चाहिँ यो चैतसम्म चाहिँ बिहान 8 बजेभन्दा अगाडि चाहिँ मर्निङ वाक गर्नु त्यति उपयुक्त हुँदैन, किनकि त्यति बेला 5 बजेदेखि नै भनौँ न, त्यसपछि 8 बजेसम्म एकदमै हाई पोल्युसन रेट हुन्छ क्या काठमाडौँमा। त्यही भएर त्यति बेला चाहिँ यो मर्निङ वाक नगरेकै राम्रो। त्यस्तै गरेर इभिनिङमा पनि यो बिस्तारै घट्दै जान्छ, 8 बजेपछि फेरि 3 बजेपछि त्यस्तै बढ्दै जाने हो कि। पोल्युसनबाट बच्नु चाहिँ एकदम जरुरी छ अहिले खासमा।
कस्ता व्यक्तिहरू चाहिँ बढी जोखिममा रहन्छन्?
जोखिममा रहने भनेको गर्भवती महिला, बच्चाहरू, 60 वर्ष कटेका वृद्धहरू र जसलाई चाहिँ मुटुको रोग छ, किडनीको रोग छ, फोक्सोको रोग छ, त्यस्तो मान्छेहरू चाहिँ बढी सङ्क्रमित हुने गर्छ।
केही समस्याहरू देखियो भने मलाई प्रदूषणकै कारणले गर्दाखेरि यस्तो समस्या देखिएको भनेर बुझ्न सकिने केही आधारहरू हुन्छ, केही लक्षणहरू हुन्छ?
पोल्युसनले ल्याउने रोग त डिप्रेसनदेखि लिएर चेस्टमा इन्फेक्सन हुने लिएर माथि अप्पर रेस्पिरेटरी ट्र्याक्टमा इन्फेक्सन हुनेदेखि लिएर धेरै किसिमका हुन्छन् क्या। त्यही भएर आफूले हल्का किसिमको मात्रै अब रुगाखोकी लागेको छ भने चाहिँ घरमै बसेर तातो पानीको बाफ लिनु, नुन पानीको बाफ लिने, प्लस एन्टी एलर्जिक खाने, त्यो सबै गर्न सकिन्छ। तर आफूलाई चाहिँ होइन योभन्दा अलिक बढी नै भएको छ भने चाहिँ, अब ज्वरो आएको छ, टाउको एकदम दुखेको छ होइन, त्यस्तो छ भने चाहिँ स्वास्थ्यकर्मीको एकचोटि सल्लाह लिनु नै उचित हुन्छ।
अब यस्ता खालका समस्याबाट कसरी जोगिन सकिएला त?
हामीले इन्डोर पोल्युसन भनेको घरभित्र चाहिँ रहेको पोल्युसन, घरभित्रको पोल्युसन भएको कारण, अब जस्तै घरमा धुप बाल्ने, मैनबत्तीहरू बाल्ने होइन, राम्रो भेन्टिलेट नभएर रुममा खाना पकाउने या चुलोहरूको, दाउरा चुलोहरूको युज गर्नाले पनि घरभित्रको इन्डोर पोल्युसन पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। आफ्नो घरभित्रको इन्भाइरोमेन्ट अलिक सफा राख्न सकियो भने चाहिँ, अनि जुन झ्याल खोल्दाखेरि पनि छ, घाम लागेपछि मात्रै झ्याल खोल्ने, त्यस्तो गर्न सक्यो भने चाहिँ इन्डोर पोल्युसनबाट हामी बच्न सक्छौँ। त्यस्तै गरेर आउटडोर पोल्युसनबाट बच्ने भनेको एकमात्र उपाय सबभन्दा सेफ भनेको बाहिर निस्किँदाखेरि मास्क लगाएर हिँड्नु नै हो।
उहाँ हुनुहुन्थ्यो श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर सुबोध ढकाल। काया कैरनमा अब बाँकी खबर। प्रतिबद्धता अनुसार विदेशी लगानी नभित्रिएपछि उद्योग विभागले व्यावसायिक भिसामा कड़ाई गर्न शुरू गरेको छ। प्रतिबद्धता मात्र गर्ने तर लगानी नल्याउने प्रवृत्ति बढेपछि विभागले गएको हप्ता व्यावसायिक भिसामा कड़ाई थालेको हो। विदेशी लगानीको प्रतिबद्धता र देशमा भित्रिएको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई रकम हेर्दा वर्षेनी प्रतिबद्धता मात्रै बढ्दै गएको देखिएको छ। विगत 5 वर्षको तथ्याङ्कले समेत प्रतिबद्धताको तुलनामा 51.59% कम लगानी भित्रिएको देखाएको छ। एकातिर विभागले लगानी प्रतिबद्धता बढ्दै गएको देखाएको छ भने अर्कोतिर लगानी रकम आउने क्रम घट्दो रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। सँगै विदेशी लगानी स्वीकृति गराई लिइने व्यावसायिक भिसाको समेत दुरूपयोग बढ्दै गएको बताइएको छ। पछिल्लो समय नक्कली लगानीकर्ताको संख्या बढ्दै गएकाले उनीहरूलाई निरुत्साहित गर्न यस्तो व्यवस्था गरिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताउनु भएको छ। सुविधा लिने तर लगानी नल्याउनेको भिसामा कड़ाई गर्न थालिएको उहाँको भनाइ छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कोशीको भेलमा छोपिएको आफ्नो जमिनको लालपूर्जा बोकेर दिलबहादुर थापा राजधानी काठमाडौँ आउनु भएको थियो 50 वर्ष अघि। पानीमुनिको त्यही जमिनको क्षतिपूर्ति खोज्दै उहाँका छोरा मानबहादुर पनि काठमाडौँ धाइरहनुभयो 2064-65 सालसम्म। अहिले नाति प्रहलाद थापा सप्तकोशी डुबान कटान बाढ़ी पीड़ित संघर्ष समिति बनाएरै आवाज उठाइरहनु भएको छ, त्यही पानीमुनिको लालपूर्जा हातमा बोकेर। सुनसरीको बराहा क्षेत्र नगरमा थापा परिवारकै जस्तो हविगत भएका घरधुरीको संख्या झण्डै 6500 रहेको छ। जनसंख्या भने झण्डै 30,000 छ। 2022 सालदेखिका कोशी पीड़ित उनीहरूसँग लाल पूर्जा रहेको छ, तर त्यसमा लेखिएको जमिनमा कोशी नदी बग्छ। अहिले झण्डै 20,000 मतदाता रहेको त्यस क्षेत्रमा चुनाव नजिकिएसँगै नेताहरू पुग्छन्, उनीहरूका कुरा सुन्छन् अनि आश्वासन दिँदै मत माग्छन्। यो चक्रले यसपालि पनि निरन्तरता पाएको छ। अब त बानी नै लागिसक्यो, संघर्ष समितिका संयोजक थापाले भन्नुभयो। कोशीका कारण विस्थापितलाई भारतले क्षतिपूर्ति दिनुपर्ने हो, तर नेपालले त्यसमा औपचारिक जानकारी वा दबाव दिन सकेको छैन। कोशी नदी बगिरहेको जग्गाको मालपोत कर भने वर्षेनी असुली भएको छ। लाल पूर्जा हातमा जमिन छ कोशीमा शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
तनहुमा धान पकेट क्षेत्रका किसान नै चामल किनेर खान बाध्य भएको खबरमा शिव पौडेल उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, पछिल्लो समय कृषि पेसामा युवाहरूले भविष्य नदेखेर परदेशिने लहर चलेको छ। यस्तो हुनुमा धेरै कमजोरी सरकारकै छ। उत्पादनका लागि मल बिउ समयमा उपलब्ध नहुनु, उचित बजार व्यवस्थापनमा ध्यान नदिनु अनि उपयोगी प्रविधिको प्रबन्ध नहुनाले युवाको कृषि पेसाप्रति आकर्षण घटेको छ। यही विषयमा कुमार खड्का भन्नुहुन्छ, उत्पादन भन्दा खर्च बढी हुन थाल्यो। रासायनिक मल, कीटनाशक औषधि समयमा पाइँदैन। सरकारी स्तरबाट किसानलाई कुनै प्रभावकारी सुविधा छैन। धान उत्पादन गर्ने खर्च भन्दा चामल किनेर खाने खर्च कम भएपछि कसले खेती गर्छ र? अनिल गुरुङ भन्नुहुन्छ, खबर सुन्दा पनि दुःख लाग्छ। धेरै ठाउँमा यस्तै समस्या छन्। देशमा यति धेरै आर्थिक संकट हुँदा पनि किसानलाई कृषि पेसामा आकर्षण गर्ने खालका कार्यक्रम नै छैनन्। खेतबारी बाँझो, विदेशबाट धमाधम चामल आयात हुँदा पनि नेतृत्वमा भएकाहरू टुलु टुलु हेरेर बसेपछि कसको के लाग्छ र? अनि फरक प्रसंगमा किरण बन्जारा ठट्यौली पारामा लेख्नुहुन्छ, अब चुनाव आएसँगै विकासको बाढी आउँछ कि भनेको त धमाधम भूकम्प पो आइरहेको छ। भूकम्प जुनसुकै बेला पनि आउन सक्छ, ख्याल गरौं। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। लेबनानको संसदले पाँचौं पटक पनि नयाँ राष्ट्रपति चयन गर्न असफल भएको छ। रिक्त राष्ट्रपति पदका लागि आवश्यक मत नपुग्दा नयाँ राष्ट्रपति चयन हुन नसकेको त्यहाँको राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। यो सँगै देश थप राजनीतिक अनिश्चिततामा पुगेको छ। लेबनानको सदनका सभामुख नाहिब बेरीले नयाँ राष्ट्रपतिको चुनावका लागि नोभेम्बर 17 तारीकमा अर्को संसदीय अधिवेशन बोलाउन आह्वान गर्नुभएको छ।
अब खेल खबर। आहा रारा गोल्ड कपको 22औं संस्करण आउँदो पुस 12 गतेदेखि शुरू हुने भएको छ। पोखरा रंगशालामा हुने प्रतियोगिता पुस 12 देखि 23 गतेसम्म हुने आयोजक सहारा क्लब पोखराले जनाएको छ। यसपटक शहीद स्मारक ए डिभिजन लीग अघि नै आहा रारा गोल्ड कप सकिने भएको छ। शहीद स्मारक लीग पुस 26 गतेदेखि शुरू हुनेछ। आहा रारा गोल्ड कपमा आयोजक सहारा क्लब सहित ए डिभिजनका क्लबहरू मोफसल र विदेशी टोली पनि सहभागी हुनेछन्। खेलकै अर्को खबरमा भारतलाई हराउँदै इङ्ल्याण्ड टी20 विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। हिजो भएको दोस्रो सेमिफाइनल खेलमा भारतलाई 10 विकेटले हराउँदै इङ्ल्याण्ड फाइनलमा पुग्यो। भारतले दिएको 169 रनको लक्ष्य इङ्ल्याण्डले एक विकेट पनि नगुमाई 16 ओभरमा भेटायो। उसका लागि एलेक्स हेल्सले not out 86 र जोस बटलरले 80 रन बनाए। यससँगै टस हारेर ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। उसका लागि हार्दिक पाण्ड्याले 63 र विराट कोहलीले 50 रन बनाए। बलिङतर्फ क्रिस जोर्डनले 3 विकेट लिए। अब इङ्ल्याण्डले उपाधिका लागि पाकिस्तानसँग खेल्नेछ। बुधबार भएको पहिलो सेमिफाइनल खेलमा न्यूजील्याण्डलाई हराउँदै पाकिस्तान उपाधि नजिक पुगेको हो। फाइनल खेल पर्सि आइतबार हुनेछ।
अब केही खबर संक्षेपमा। तराई मधेसका जिल्लामा वन फडानी बढ़िरहेका बेला मध्य पहाड़का गुल्मी र आसपासका जिल्लामा भने जंगल बढ़ेको छ। यसले वन्यजन्तुको संख्या वृद्धिसँगै वन आसपासका खेतबारी र बस्तीमा पसेर दुःख दिने क्रम पनि बढ़ेको छ। त्यसैले यस्ता बस्तीबाट प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका उम्मेद्वारहरूलाई मतदाताले बाँदर र बँदेलले दिएको शास्तिको समाधानका लागि अघि सारेका छन्। सुविधाको खोजीमा बसाई सर्ने पछिल्लो प्रवृत्तिले पहाड़का बस्ती रित्तिँदै जाँदा त्यसको असर पुरानो थातलो छोड्न नसकेकाहरूले भोगिरहेका छन्। बसाई जानेको लर्कोले बस्ती रितिँदा वन र झाडी विस्तार, वन्यजन्तुले दुःख दिने क्रम बढ्दै रितिँदै पहाड़ शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
मनोनयन नेता जसपा अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुर आफ्नै निर्वाचन क्षेत्रमा सक्रिय हुनुहुन्छ। मधेसका यी दुई शीर्ष नेता आफ्नै दलका अन्य उम्मेद्वारको चुनावी अभियानमा समेत निस्कन भ्याउनु भएको छैन। ठाकुर र यादव दुवैले आफ्नो क्षेत्रमा मतदाताको चर्को गुनासो सुनिरहनु परेको छ।
निर्वाचन आयोगले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं दार्चुलाका कांग्रेस उम्मेद्वार दिलेन्द्र बडुलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत चुनावी प्रचारमा विद्यालयको प्रयोग गरेको भन्दै आयोगले मन्त्री बडुलाई दार्चुला प्रदेशसभा उम्मेद्वार, प्रमुख जिल्ला अधिकारी र प्रधानाध्यापकलाई स्पष्टीकरण सोधेको हो। यस्तै आयोगले आचार संहिता उल्लंघनमा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई पनि स्पष्टीकरण सोधेको छ।
सर्वोच्च अदालतले नो not again अभियानलाई कारवाही नगर्न यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ।
चुनावी चहल पहल मुस्ताङमा छैन। एजेन्डा र प्रतिबद्धता पत्र बिनै चुनाव जित्ने होड़मा उम्मेद्वार रहेका छन्। कांग्रेस र एमालेका उम्मेद्वार काठमाडौँमा छन्। पोखरा लगायत क्षेत्रमा घर दैलो सकेर उनीहरू बल्ल फर्किएका छन्।
बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयबाट गैंडाको खाग र बाघको दारा गायब पारिएको छ। घटना असोज 13 मा भए पनि भित्रभित्रै गुपचुप राखिएको थियो। बर्दिया राष्ट्रिय निकुञ्जको वार्डेनमा सरुवा भएर बर्दिया पुगेका अधिकृत अशोक भण्डारीले जिन्सी शाखामा रहेका सामानको अभिलेख गर्ने क्रममा गैंडाको एउटा खाग र बाघका 25वटा दारा हराएको पाइएको खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
काम गर्न गाह्रो, भाषण गर्न सजिलो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
महिला या ज्येष्ठ नागरिकको भोट घरका अरू सदस्य या दलका प्रतिनिधिले हाल्न नमिल्ने, आफैले मतदान गर्न नसक्ने अशक्त र दृष्टिविहीन बाहेक अरूको नाममा भोट खसाले कारवाही हुने।
क्यान्सरको औषधि नेपालमै उत्पादन, 7 प्रकारका औषधि नेपालमा प्रयोग, 16 प्रकारका औषधिलाई विदेश निर्यात गर्ने तयारी।
प्रतिबद्धता अनुसार विदेशी लगानी भित्रिएन, सुविधा लिने तर लगानी नल्याउनेको विषयमा कडाई।
लेबनानको संसदले पाँचौं पटकसम्म पनि नयाँ राष्ट्रपति चयन गर्न सकेन। अर्को हप्ता फेरि मतदान हुने, राजनैतिक अनिश्चितता थप बढ्दो।
र आहारारा गोल्ड कप आउँदो पुस 12 गतेदेखि पोखरामा शुरू हुने। भारतलाई 10 विकेटले हराउँदै इङ्ल्याण्ड टी20 विश्वकपको फाइनलमा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति भाषण गर्न माइक अगाडि उभिएका छन्। छेउमा रहेका सहयोगीले उनलाई केही भनिरहेको जस्तो देखिन्छ अनि जवाफमा देउवा जस्ता देखिने व्यक्ति भन्दैछन्, मंगिर 4लाई किन मंगिर 6 भन्यारे, अनि अघि आफैले अलि बढाई चढाई बोल्नु भन्ने होइन त? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।